So thank you and I'm so glad that SPE is supporting such innovators in Dhangadhi. अनि यतिको लेभलको सपोर्ट चाहिँ नेपालको कुनै कलेजहरूले गर्दैन, किनकि म विगत एक वर्षदेखि काठमाडौँमा छु र म धेरै इन्जिनियरिङ कलेजहरूसँग आबद्ध पनि छु। अनि त्यो कारणले गर्दाखेरि पनि मैले एक्सपिरियन्स लिन पाएँ कि यतिको सपोर्ट जस्तै कुनै स्टुडेन्टमाथि 1.5 लाख 3 लाख यति खर्च चाहिँ कुनै पनि इन्जिनियरिङ कलेजले पनि एउटा आफ्नो पर्सनल भनेर एउटा विद्यार्थीमा यति खर्च गर्दैन। So thank you to the SPE family. And अब अहिले हामीसँग दिनेश भाइ पनि जोडिएको छ, एसपिईको फ्यामिली हुन पुगेको छ। उसले पनि अब पहिल्यैदेखि धेरै इन्भेन्सनहरू गरिरहेको छ र उसको पहिलाको एक्सपिरियन्स, पहिला पनि उसले बनाएको गाडीमा म चढेको थिएँ, त्यो एक्सपिरियन्स र अहिले गर्दाखेरि धेरै चेन्जेसहरू छ। अहिले पिकअप थपिएको छ, गाडीको लुक्स पनि अलिकति राम्रो भएको छ। अब उसले यस्तै साथ सपोर्ट पाउँदै गयो भने उसको भविष्य अझै राम्रो हुन्छ, किनकि हामीले अहिले इनोभेटरलाई मुखले भन्दा पनि मेन कुरा फाइनेन्सियली सपोर्ट गर्न सक्यो भने उनीहरूले पनि हौसला पाउनेछन् र उनीहरूले पनि अगाडि गर्दै जानेछन्। अब अहिले चाहिँ फाइनेन्सियली सपोर्ट गर्ने एकदम कम भेटिन्छन्। So thank you to the SPE family.
सामाजिक सञ्जालमा देखेको अनि यही देखेर अलि मोटिभेट भएको, अहिले त्यहीँ आएर हेरिरहेको छौँ होइन, कस्तो थियो त, कस्तो थियो अनि कसरी बनायो दाइले होइन, कति मिहिनेत लाग्यो, कति टाइम लाग्यो भनेर अहिले हामी यस्तो हेरिरहेछौँ। मैले चाहिँ पहिला चाहिँ सागर दाईबाट अलि मोटिभेट हुँदाखेरि गाडीहरू बनाउँदाखेरि चाहिँ सागर दाईलाई उस्तो नेटमा यस्तो देखाएको थिएँ र अहिले चाहिँ आफैले बनाएर चाहिँ सागर दाईलाई चढाउन पाउँदा अनि सागर दाईलाई चलाउन दिनु पाउँदा चाहिँ म एकदमै खुसी छु।